रोमानियामा भौतारीको छोरो एउटा आमाको वास्तविक कथा मैले हजुरहरूको माझ प्रस्तुत गर्दैछु। यो मेरो जिन्दगीको वास्तविक कथा हो। यो कथा अन्तिमसम्म सुनेर साथ दिनुहोला। मेरो नाम भुवन शाही हो। मेरो जन्मघर जाजरकोट जिल्ला नलघाट नगरपालिका वार्ड नम्बर 13 को एउटा सानो गाउँमा हो। त्यो गाउँ जहाँ बिहानको घाम पहाडको टुप्पोबाट बिस्तारै झर्छ, जहाँ साँझ पर्दा गाईबस्तुको घन्टी बज्छ र जहाँ एउटा सानो ढुङ्गाको घरमा आज पनि मेरी आमा बसिरहेकी छन् मलाई सम्झँदै। म अहिले धेरै टाढा छु, रोमानियाको एउटा पराई देशमा। यहाँको भाषा पनि पराई, मानिसहरू पनि पराई, सडकहरू पनि पराई। भिडभाड छ, ठुलो सहर छ, तर मेरो मन भने सधैँ त्यो सानो गाउँतिर फर्किरहन्छ जहाँ मेरी आमा एक्लै छिन्। सानो हुँदा हाम्रो जीवन धेरै सजिलो थिएन। घरमा धेरै पैसा थिएन, खेत थोरै थियो। बाबु पनि धेरै समयसम्म गाउँमा बस्न पाउनुहुन्थेन। कामको खोजीमा भौतारिनु पर्थ्यो। धेरै जिम्मेवारी आमाको काँधमा थियो। मेरी आमा बिहान सबेरै उठ्नुहुन्थ्यो, चिसो पानीले हातमुख धुनुहुन्थ्यो, चुलो बाल्नुहुन्थ्यो अनि खेततिर लाग्नुहुन्थ्यो। म सानो हुँदा उनीसँगै खेतमा जान्थेँ। उनी माटो खन्दै गर्दा म छेउमा खेल्थेँ, कहिले काहीँ म भोकले कराउँथेँ। आमाले आफ्नो बाघको रोटी मलाई दिनुहुन्थ्यो, आफू भने पानी पिएर बस्नुहुन्थ्यो। मलाई त्यति बेला थाहा थिएन त्यो रोटी मेरो लागि मात्र थिएन, त्यो आमाको माया पनि थियो। समय बिस्तारै बित्दै गयो, म ठुलो हुँदै गएँ, तर हाम्रो गरिबी भने त्यस्तै रह्यो। गाउँका धेरै साथीहरू विदेश जान थाले। कसैले कतार, कसैले दुबई, कसैले मलेसिया। त्यो बेला मेरो मनमा पनि एउटा सोच आयो, म पनि विदेश जानुपर्छ, आमालाई खुसी सुखी एउटा सुखमा राख्नुपर्छ। एक दिन साँझको बेला म आमासँग बसेर कुरा गरेँ, आमा म पनि विदेश जान्छु। आमा केही समय चुपचाप बस्नुभयो। उनले मलाई लामो समय हेरिरहनुभयो। उनको आँखामा डर थियो, तर उनले आफ्नो डर लुकाउनुभयो। यदि तिम्रो भविष्य राम्रो हुन्छ भने जा छोरा, तर आफूलाई ख्याल गर्नु। त्यो भनेको आमाको आवाज अझै पनि आँखा वरिपरि कानमा गुन्जिरहन्छ। त्यो रात आमा धेरै बेरसम्म सुत्नु भएन। मलाई थाहा छ उनी चुपचाप रोइरहेकी थिइन्। त्यो दिन आयो जब म घर छोडेर हिँड्नुपर्ने भयो। मेरो सानो झोला थियो, केही लुगा, केही सपना र आमाको आशीर्वाद। घरबाट निस्कँदा आमाले मेरो टाउकोमा हात राख्नुभयो। उनको हात काँपिरहेको थियो। छोरा, जहाँ भए पनि इमान्दार भएर बस्नु। आमाको अर्ती उपदेश अझै पनि मनभित्र झलझली अझै ताजै छ। आमाको अर्ती उपदेश पालना गरिरहेको छु यो बिरानो मुलुकमा भए पनि। मैले आमालाई अँगालो हालेँ। त्यो अँगालो धेरै लामो थियो। बस गाउँबाट टाढा जाँदै गर्दा मैले झ्यालबाट पछाडि हेरेँ। आमा अझै पनि बाटोमा उभिरहेकी थिइन्। आमा अझै पनि बाटोमा उभिरहेकी थिइन्। त्यो दृश्य आज पनि मेरो आँखामा छ। समय बित्दै गयो। अन्ततः म रोमानिया आइपुगेँ। तर विदेशको जीवन मैले सोचे जस्तो सजिलो थिएन। यहाँ चिसो धेरै हुन्छ, भाषा बुझिँदैन, काम पाउन गाह्रो हुन्छ। यहाँ काम पाए पनि राम्रोसँग पैसा दिँदैन। कहिलेकाहीँ काम पाइन्छ, कहिले महिनौसम्म काम पाइँदैन। र कोठामै बन्देज कोठामा टप्प बस्नुपर्छ। आमा, कतिपटक यस्तो भयो म आधा पेट खाएर सुतेँ, कतिपटक यस्तो भयो म रातभरि निद्रा लागेन मलाई। त्यो बेला म सधैँ आमालाई सम्झन्थेँ। सोच्थेँ अहिले गाउँमा आमा के गर्दै होलिन्, सायद उनी आमा आँगनमा बसिरहेकी होलिन्, सायद उनी छिमेकीसँग कुरा गर्दै भन्छिन् होला मेरो छोरो विदेशमा छ।
चाडपर्व आउँदा मेरो मन झन् भारी हुन्छ। दसैँ आउँछ, गाउँमा पिङ हालिन्छ, सबैका छोराछोरी घर फर्किन्छन्। आमा, तर हजुरको छोरो यो बिरानो मुलुकमा एक्लै भौतारिरहेको छ। तर हाम्रो घरको आँगन भने सधैँ खाली। आमा एक्लै बस्नुहुन्छ, मलाई मनपर्ने खाना बनाउनुहुन्छ, दाल भात साग, तर खाने बेला उनी एक्लै हुनुहुन्छ। कहिलेकाहीँ म फोन गर्छु, फोन उठ्ने बित्तिकै उहाँ सोध्नुहुन्छ, बाबु छोरा तिमी ठिक छौ नि? म जवाब दिन्छु, म भन्छु आमा म ठिक छु। तर त्यो आधा सत्य हुन्छ, किनकि साँचो कुरा के हो भने म यहाँ पनि एक्लै छु। रोमानियाको ठुलो सहरमा हजारौँ मानिसहरू छन्, तर मेरो मन सधैँ एउटै अनुहार आउँछ, मेरी आमाको। कहिलेकाहीँ राति म सडकमा हिँड्दै जान्छु, चिसो हावा चलिरहेको हुन्छ। त्यो बेला मेरो मनभित्रबाट आवाज आउँछ, भुवन कहिले घर फर्किन्छौ? मलाई थाहा छ, तर एउटा कुरा थाहा छ, मेरी आमा अझै पनि फर्किरहेकी छिन् मलाई सम्झिँदै। उनी हरेक बिहान ढोका खोल्नुहुन्छ, आँगन सफा गर्नुहुन्छ र बाटोतिर हेर्नुहुन्छ। सायद उनलाई विश्वास छ एक दिन त्यो बाटोबाट उनको छोरो फर्किनेछ। म पनि त्यो दिनको सपना देख्छु आमा। त्यो दिन म घर पुग्नेछु, आमालाई अँगालो हाल्नेछु र भन्नेछु, आमा तपाईँले धेरै दुःख गर्नुभयो, अब म घर फर्केँ आमा। तर अहिलेको सत्य के हो भने रोमानियाको चिसो रातमा एउटा छोरो एक्लै भौतारिरहेको छ आमा। र जाजरकोटको सानो गाउँमा एउटी आमा अझै पनि आशा र पर्खाइको बिचमा दिन गन्दै बसिरहेकी छिन्। किनकि संसारमा एउटा माया यस्तो हुन्छ जुन कहिल्यै थाक्दैन, कहिल्यै हार मान्दैन, त्यो हो आमाको माया।